Hello guys, welcome back to my YouTube channel and welcome to new vlog guys है। आज चाहिँ हामी पोखराको पृथ्वी चोकमा छौँ गाइज है। आज पोखराको चहलपहल हेर्नु पर्यो गाइज है, कस्तो छ। अब यताको चहलपहल हेरौँ गाइज। मामाले नाक पटाउँदै हुनुहुन्छ है। आज चाहिँ हामी लेक साइडतिर जान्छौँ गाइज। लेक साइडतिरको चहलपहल हेरौँ कस्तो छ है। काठमाडौँतिरको चहलपहल यस्तो छ। ए काठमाडौँ चाहिँ Pokhara guys, Pokhara, this is पोखराको चहलपहल गाइज है। पोखराको भाइरल पुल गाइज, भाइरल पुल, यो भाइरल आकाशे पुल गाइज है। हामी चाहिँ यतातिर लागौँ गाइज, गल्लीतिर। ल कुहिरेनीहरू देखिन लाग्यो गाइज है। अब लेक साइड पुग्न लाग्यौँ जस्तो लाग्यो है। यहाँ चाहिँ परेवाले हग्दो रहेछ गाइज है, पार्किङमा बाइक पुरै लुथ्रुकै बनाइदिन्छ गाइज हगिदिएर। अब कता राखौँ भन्ने कुरो है, यतै राखिदिउँ जस्तो लाग्यो। चराले हगेर सेतो पहेँलो बनाइदिन्छ गाइज है, त्यही भएर हामी चाहिँ अलि यतै लगाउँछौँ पार्किङ। ल के भन्दैछ ल गाइज राइडरहरू,
75%।
ए हुन्छ अहिले।
यो उ भनेको छ, के भन्छन्, बन्द गर भनेको क्या।
ल गाइज हेर्नु त मेरो यहाँ के भइसक्यो,
हेलमेट के भन्दा?
भिडियो अप के भन्छ एक्सपोर्ट गर्दैछु गाइज है। टाइम नभएर एडिटिङ गर्न भ्याएको छैन। मेन चाहिँ वाइफाईले दुःख दियो है, माथितिर वाइफाई नचलेर गाइज भिडियो हाल्नै पाइएन। अब बिस्तारै हाल्नुपर्छ गाइज, त्यही भएर यस्तो गराएर हिँडाउँदैछु गाइज है। बिजल्ली छ। ल गाइज लेक साइडको चलपल यस्तै छ है। यहाँ चाहिँ माता तालबराई देवीको आरती हुँदो रहेछ बेलुकीतिर है। यहाँ चाहिँ बवाल भजन कीर्तन चल्यो भने चाहिँ बस्नलाई पनि राम्रो ठाउँ छ है। अनि फेवाताल चाहिँ हेर्नुहोस् गाइज, अहिले चाहिँ यस्तो भएको छ। फेवातालको अवस्था चाहिँ अहिले ट्याक्कै कस्तो भन्दाखेरि हाम्रो दुध चियाको कलर हुन्छ नि गाइज, त्यस्तै त्यस्तै भएको छ। हेर्नुहोस् है सर्लक्क। ल यो हेर्नुहोस् त, टक्क दिउँसो अलि घाम लागेर पानी सफा भएछ, दामी भ्यू आउँछ गाइज है। ल हेर्नुहोस् अहिले चाहिँ यस्तो छ फोहोर पानी है। डुङ्गाहरू चलिरहेको रहेछ हल्का हल्का। अब पारी मन्दिर चाहिँ खुल्ला छ जस्तो लाग्यो है। मैले चाहिँ बन्दै छ भन्ने शङ्का लागिरहेको थिएँ है। अब केटाहरू के भन्छ हेरौँ। ल गाइज हाम्रो टोली चाहिँ रेडी भयो है। अब डुङ्गा चढ्न जानु पर्यो। 900मा 1 घन्टा फिल्लिँदै रहेछ है। मन्दिर पनि छिर्न पायो अनि चारैतिर घुम्न पनि पायो गाइज है। ल बस्दा हुन्छ है,
एउटा सिटमा एकजना बस्नुहोस् है,
एउटा सिटमा एकजना।
त्यहीँ बस्नु, त्यहीँ।
ल म पनि बिच बिचमा बसेँ है त। ल गाइज फाइनली फेवातालमा डुङ्गा चढ्न लागि है। अब हामी चाहिँ माछा मार्न जाँदैछौँ है गाइज। हेर्नुहोस् ल केटाहरूको ब्याट्री सक्यो, टुट गर्दैछ है।
हेलो गाइस, हामी पनि हो, म पनि हो।
ल गाइज यतै अगाडि छन् खलासीहरू है, म चाहिँ ड्राइभर यहाँ पछाडिबाट ड्राइभ गर्दैछु है। ल खतरा भ्यू हेर्नुहोस् है चारैतिर। ठिक्क टाइममा परेछ हामी चाहिँ है। दिउँसो भयो घामले हान्थ्यो होला। ल हाम्रो गुरु यता हुनुहुन्छ है। गुरु के छ बबाल, रमाइलो छ है। ल हेर्नुहोस् पोखरा फेवातालको रमाइलो गाइज है। त्यही लगाउ न माझी दाई पोखरा फेवातालको भने बवाल हुन्छ नि।
पोखरा फेवातालको लम्बया साँच्चै हुन लम्बो
ल आयो भान्जाको आयो है। ल अँ हो दियो भान्जाले।
सारङकोटको गाउनु न, यो गाउनु न नछिटो सारङकोटको गाउनु न।
त्यही त्यो गाउनुहुन्न यहाँ, सारङकोट छोडिसक्यो हामीले।
माछा पुच्छे फुलको पानी फेवा ताल आइछ
ल हेर्नुहोस् अँ अरू
भेट्नु पो रहेछ माथि दाइ पोखरा फेवा तालको लामाया
माझी दाई पोखरा फेवातालको माया चाहिँ भो ख्याल ख्यालको। ल अँ कम्मर हान भन्छ, कम्मर हान, यता फर्क्यौ न यार, कम्मर हान भन्छ यता।
माथि दाइ पोखरा फेवा तालको माया साँच्चै नलाम्बो ख्याल ख्यालको।
अँ हो।
ल गाइज हेर्नुहोस् बबाल रमाइलो फेवातालतिरको रमाइलो यस्तो छ गाइज है। रानी वन यता छ गाइज है, रानी बनैमा
खै भन्छ म तिमीलाई खिचिदिन्छु।
बिचमा चाहिँ तालबराईको मन्दिर छ गाइज है।
ढल्किन्छ।
बिचमा तालबराईको मन्दिर पनि जान्छ हामी एकछिन दर्शन गर्न। अनि त्यसपछि सर्लक्कै एक राउन्ड यहाँबाट जाँदैछ हामी अहिले।
हेर न भाइ, के हान्नु
ल हेर्नुहोस्
कौवा
कौवा हो के छ गाइज यतातिर, कालिज जस्तो लाग्यो है।
बब्बाल
ल काग रहेछ है।
सेफ्टीको लागि लगाएको।
ल गाइज यो चाहिँ कागहरू एकदम रमाइलो गर्दैछ नि हाम्रो टुप्पी टुप्पीमा आउँदैछन् गाइज है।
ए बल्ल सुरु भयो
म काग बोलाउँछु एकछिन है त, काग बोलाइदिउँ केटा हो।
के हुन्न बाबा, यो त हेरी लाने हो, त्यो त
यो त ऊ होला।
म यो टङ्गिलो बसाउने
आयो गाइज कागहरू आयो है हाम्रो।
ल ल
ल साथीहरू आयो। ल हेर्नुहोस् रमाइलो
कहाँ कहाँ यस्तो गर्नु, इन्जोय गर्नु बाबा, यता हात हाल्नु उता हात हाल्नु,
भिडियो बनाउनु, भिडियो बनाउनु।
भाग्यो त, आयो टोलीहरू पछि पछि।
ल के हुन्न हात हाल्नु।
जता हात उतै ढल्किन्छ भन्ने।
ओए उतै ढल्किन्छ त, अनब्यालेन्स होला है। ल कागहरू पनि रमाइलो गर्न आएका चाहिँ, कागहरूलाई चाहिँ चार्ज लाग्दैन है, फ्रीमा हो गाइज है।
यो यसको लागि पनि लाइसेन्स बनाउनु पर्छ। यही उसको पोखरीमा हुन्छ कि त्यो?
ल बबाल गाइज कागहरू रमाइलो गर्न आयो हामीसँग है, हेर्नुहोस्। ल
त्यो सानो झर्ना छ भन्नुहुन्छ, म त अब आज
ल गाइज यहाँ सानो झर्ना कराइरहेछ, हामी चाहिँ यता साइडबाट जाँदैछौँ छड्के हान्दै गाइज है। झर्ना त कति हेऱ्यो कति माथिबाट आउँदा, मुक्तिनाथबाट आउँदा है, होइन भन्छ। ठुलो झर्ना त बब्बाल देख्यो नि माथि जङ्गलतिर है, त्यो हेरेर त यहाँ त आँखै लाग्दैन।
हुँदा हुँदा झर्ना होटेल भन्नेमा बस्यो।
नामै झर्ना होटेलमा बसेछ गाइज है पोखरामा अहिले। खतरा झर्ना हेऱ्यो गाइज। ल यतातिर रहेछ है।
ओए होए ओए होए
ओइ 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 के हो के हो। ल गाइज हेर्नुहोस् फाइनली भेटियो रे झर्ना। ल हेर्नुहोस् है खतरा रहेछ त बबाल। तर पहिले चाहिँ यत्रै पनि रमाइलो लाग्थ्यो है, अब चाहिँ बाटोमा ठुल्ठुलो झर्ना देखियो, त्यसपछि चाहिँ अलि सानो सानो झर्ना चाहिँ आँखै लाग्दैन गाइज है।
काली
बसौँ न अगाडि। नवीन भाइ तिम्रो भिडियो बनाउँछु खै।
अब के गरेर अब रुट पुरा आउनु लागिसक्यो भन्नु
यता फर्कियो त।
रुट पुरा हुन लाग्यो, राम्रोसँग बस्छ है केटा हो। माछी मार्न जाउन दाजै फेवातालैमा, माछी मारी खाउन दाजै फेवातालैमा, साइली ट्याक ट्याक लखर लखर।
फेवा तालैमा।
यो सारङकोटको डाँडा माथि छ गाइज है टपमा।
वाउ वाउ क्या क्या मस्त नजारा है।
ल गाइज हो र, ल ठुलो माछा सक्यो गाइज, त्यहाँ जाल रहेछ है, जाल तान्नुपर्छ अब। त्यो माछा मार्नेले लगाएको त होला है माछा, हो र।
अर्किने यसमा?
माछा मार्न जाउँ।
ल मामा खिचिसक्नु फोटो
ऊ एकजना उस्ता अझै त्यहाँ।
लगाइदिनु हो, हालिदिन्छ अहिले ब्याङ्कमा लगाएर।
ल गाइज यसमा चाहिँ गाइज एकदम बाइक राइडर चाहिँ हुन्छ है, बबाल बाइकवाला चाहिँ हुनुपर्ने गाइज है।
है जालै रहेछ रहेछ, जाल छ त, बोतलमा अटाउँछ कि जालहरू त
पुई कुदाउने मजा आउँथ्यो गाइज, यस्तो चाहिँ आफूलाई चलाउन आउँदैन है, हतियार चलाउन आउँदैन, डुबिन्छ गाइज है।
घुमाउनु पुरो जाल
यहाँ चाहिँ साइकलवाला चाहिँ हुन्छ अरे है।
आउनु मामा
ल
हाय हाय
ल गीत लगाउन। माझी दै पोखरा फेवातालको झम्बने नझाम्बो पानी भो ख्याल ख्यालको। ल गाइज यता चाहिँ सिङ्गल सिङ्गल फोटो खिच्यो है। अब मेरो पालो गाइज है, यहाँ कर्नरमा फोटो खिच्छु है म। अब फोटो खिचेर टक्क मन्दिरतिर लाग्छौँ हामी। ल गाइज हाम्रो चाहिँ फाइनली पार्किङतिर आयो है। अब मन्दिरको पार्किङमा एकछिन यहाँ रोकिन्छ है, त्यसपछि हामी मन्दिरमा गएर दर्शन गरेर फोटोसोटो खिच्छौँ गाइज। अनि त्यसपछि हामी फेरि यहाँबाट निस्किनुपर्छ है त गाइज। ल हेर्नुहोस् पार्किङ हाम्रो। ल बबाल, ल हो, ल बल्ल मजा आयो गाइज है। अब पार्किङ भयो, हामी मन्दिरतिर लाग्छौँ है त गाइज। मन्दिरको अवस्था यस्तो छ गाइज है, दामी छ है। केटाहरू चाहिँ एकछिन फोटोसुट हान्दैछ है। म चाहिँ एक लट यता सर मन्दिरको एरिया देखाइदिन्छु गाइज है, के के छ।
जुत्ता चप्पल राख्ने गाइज यस्ता छ। अनि रुखहरू छ है, बबाल शीतल दिनको लागि रुखहरू छ गाइज। अनि यता पनि रुखै भयो, यो ठुलो रुख छ गाइज, यस्तो छ है। यतातिरको के छ रमाइलो हेरौँ है त। मेन मन्दिर छ गाइज यहाँ तालबराईको, यहाँ मेन मन्दिर चाहिँ ठुलो छ गाइज है। ल हेर्नुहोस्, यो चाहिँ सानो भयो। अब यहाँ ठुलो मन्दिर चाहिँ यस्तो छ, लक लागेको अवस्था छ अहिले, पुजारी हुनुहुन्न जस्तो लाग्यो गाइज है। अब यतातिरको रमाइलो यस्तै हो गाइज है। ल हेर्नुहोस्, अब यो चाहिँ स्टोर सिस्टोर केही होला है, यतातिर पनि केही होला। अब मेन मन्दिर चाहिँ यहाँ बिचमा छ गाइज। ल यस्तो यो चाहिँ चारैतिर ताल छ गाइज है, बिचमा मन्दिर हो यो चाहिँ। अब त्यही भएर यहाँ चाहिँ तालबराईको नाम दिएको छ गाइज है। तालको बिचमा गाइज है। हामी यो दुईवटा फोटो खिच्छौँ गाइज, अनि यहाँबाट निस्किन्छौँ है त गाइज। यहाँ हेर्नुहोस् ल, कृपया परेवालाई चामल नदिनु होला भन्ने लेखेको छ गाइज। यहाँ चाहिँ केटाहरू फोटो खिच्छ। अब हामी चाहिँ एकछिन फोटो सोटो खिच्छौँ अनि लाग्छौँ गाइज है त। ल गाइज, यो चाहिँ पोखराको चहलपहल हुँदैछ है। यहाँ मान्छेहरू कट्टु लगाएर पुरा सिक्स प्याक देखाउँदैछन् कोही कोही, उता चाहिँ डुब्की हान्दैछन् केटाहरू है। खतरा। यहाँ रहेछ एउटा कुन माइला तन्काउ भुँडी, भुँडी तन्काउ। अँ अँ
मोबाइलमा चेक गरेर लाग्नु।
बस भयो नि।
जाउँ अब।
ल गाइज लाग्यो फाइनली, अब मन्दिर दर्शन गरेँ है। अब फेरि पारितिर लाग्यो। अब लेक साइडको रातिको चलपल हेर्नुपर्छ गाइज है। यतातिर रात पर्न लागिसक्यो गाइज। ल केटाहरू बवाल रमाइलो गरे है। ल सब अब मजाको छ, भान्जा पनि पुरा घरको छतमा भन्ने व्यवस्थामा है। ल अब हामी पारितिर जान्छौँ गाइज, अनि त्यसपछि लाग्नुपर्छ है त। ल गाइज फाइनली पुग्यो, पार्किङतिर पुग्यो my lord. ल है केटा हो, हिँड बिस्तारै है। ल सर धन्यवाद हजुरलाई है त, बवाल रमाइलो भयो। ल गाइज हाम्रो चाहिँ रमाइलो भयो। अब एकछिन यहाँ भजन हुँदैछ है, भजनतिर लाग्छौँ हामी। ल हेर्नुहोस् बवाल गाइज बवाल। ल गाइज यता लेक साइडको चहल पहल गाइज यस्तो बवाल, रुखमा पनि बत्ती बलेको अवस्था है, खतरा खतरा म्युजिक बजिरहेछ गाइज है। यता चाहिँ लाइभ गीत गाउँदो रहेछन् गाइज है, कपिराइट हान्छ धेरै चाहिँ सुनाउँदैन म है, बवाल हुँदो रहेछ है। हेर्नुहोस् बवाल चहल पहल पोखरातिरको यस्तो छ गाइज है बवाल। ल लेक साइडको छेउमा शीतल हावा चल्दैछ, यता मोमो पकौडी खाँदैछ, चिया चिसो। ल बार ल माथि कागहरू कराइरहेछ है, कागलाई मिठो बास्ना आयो जस्तो छ गाइज। ल बवाल यहाँ चाहिँ एकदम रमाइलो रहेछ गाइज है। के के पाक्दैछ यहाँ, सेकुवा सेकुवा पाक्दैछ गाइज, चिया सिया पाक्दैछ है। ल दामी। ल यस्तो रमाइलो हुँदो रहेछ रातिको भ्यू चाहिँ है। ल हेर्नुहोस् यहाँ, ओइ यहाँ साँप हेर्नु गाइज, ओ my God साँप भेटियो रे। मैले त मजाक गरेँ जस्तो लाग्यो। हेर्नु साँप, ओ my God साँप गयो गाइज। हेर्नु त मैले त एच एच फेरि हेर्नु सर्प हेर्नु गाइज है, भित्र छिरिसक्यो राइट।
होइन, उताबाट पो आएको त यो त।
भन्दैले हानेको गाइज है, मैले त केटाहरूले मजाक गरेछ कि भनेर साँच्चै सर्प आइरहेको रहेछ गाइज है। टक्कलाई म काग देखाउँदै थिएँ गाइज, सर्प आइसकेको रहेछ राइट। ल यहाँ हेर्नुहोस् त बवाल। ए ल ल सर, ए ल ल सर अहिले आउँछ एकछिनमा। ल हुक्का चिलिम चिलिम फर्काउँछ गाइज, हुक्का सुक्का फ्री छ अरे गाइज। ल ल गाइज पोखराको लेक साइडको चहल पहल दामी छ बवाल। ल है यस्तो छ, रहिला हान्ने यता आउनुहोस् गाइज है। यस्तो पिपल बोर्ड चौतारा। ल यतातिर पुरै झिलिमिली है, लेक साइडतिर पुरा नाइट भ्यू चाहिँ पुरा दामी हुँदैछ गाइज बवाल है। लाइटिङ चाहिँ एकदम बवाल छ कि है, खतरा, चारैतिर उज्यालो है, हेर्दा पनि दिउँसो जस्तो लाग्छ गाइज। हेर्नु ल चारैतिर यस्तो चहल पहल है, हेर्नुहोस् एकदम बवाल है। ल हेर्नु गाइज होटेल माउन्टेन टप, यो चाहिँ होटेल रहेछ माउन्टेन टप गाइज है, ठुलो होटेल, एकदम हुने खाने मान्छे धनी मान्छे जाने होटेल हो गाइज है। हामी चाहिँ त्यस्तोमा सक्दैन। यहाँ हेर्नुहोस् खतरा एलसिडी, यता पैसा करेन्सीहरू एक्सचेन्ज गर्नलाई पनि रहेछ गाइज। ल यहाँ चाहिँ ट्याक्क सिधा रूपमा भन्दाखेरि यो चाहिँ विदेशी लुट्ने ठाउँ हो गाइज है। हामी जस्तो चाहिँ अलिक सामान किन्न सकिन्न है। स्मोकिङ याक, हेलो हेलो, यहाँ चाहिँ स्मोकिङ याक रहेछ गाइज है। हामी चाहिँ याक स्मोकिङ गर्दैन है। यहाँ चाहिँ झोला हेर्नुहोस् है ल, पुरै खतरा खतरा टाइपमा झोलाहरू अनि टोपीहरू बवाल बवाल छन् है। यहाँ चाहिँ हामीलाई लगभग किन्न सकिँदैन गाइज, लास्टै आगो लाग्यो भने चाहिँ यहाँ चाहिँ गाइज है। ल हेर्नुहोस् सर्लक्क केटाहरू मजाले हेर्दैछ चारैतिर है। पोखराको नाइट भ्यू गाइज, ल बवाल हुँदो रहेछ गाइज यतातिर है। ल केटाहरू चलपल दिइरहेछन्, गीत बजाउने सकिसक्यो चार्जर है, चार्जिङ सुतेर अब चाहिँ लखर लखर हिँड्ने अवस्था गाइज है। बजार हेर्दैछौँ हामी चाहिँ, तर दामी लाग्यो गाइज है। बजार चाहिँ एकदम बवाल रहेछ पोखराको पनि, रातिमा झन् एकदम दामी। ल लुगा हेर्नुहोस् गाइज, खतरा खतरा केटाको वान पिस पनि हुँदो रहेछ गाइज है। ल हेर्नु बजार यस्तै हो गाइज, पोखराको चलपल बवाल रहेछ गाइज है। मन पर्यो मलाई चाहिँ है, खतरा। ल उज्यालो चाहिँ खतराकै यो लाइटिङ हेर्नु न, यहाँभित्र पार्किङतिर पनि कस्तो डेन्जर के। ल यहाँ हेर्नु है, विदेशभन्दा पनि कम छैन हेर यहाँ होइन, लाइटिङ हेर्नु न बवाल है। मान्छे र डमी चिनिँदैन नि यस्तो लाइटिङ बनाउने हो है। ल गाइज आर्टिफिसियल गुफा, ओ my God, भित्रै छिरेको सिधै 5000। यता चाहिँ गुफा अगाडि चाहिँ सिधै 5000 ठटाउँछ नि यहाँ चाहिँ, यतातिर लाग्नुहुन्न है, खतरा गुफा गाइज है।
ल गाइज, हामी चाहिँ लेक साइड फेवाताल घुम्यो गाइज है, फेवाताल घुम्यो गाइज। अनि रातिको चहलपहल हेऱ्यो लेक साइडको। अब फेरि हामी लाग्दैछौँ है रुमतिर गाइज। फाइनली अन्धेरीतिर पुग्यो गाइज है। यो चाहिँ पोखराको अन्धेरी बजार। हैट के गरे केटाहरूले, बाटो हेर्नु न के गर्दैछ। ल बवाल, गाडीको मुनि नआऊ केटा हो, मोज गर। यता साइकल भिडी हान्दै थियो हिजो एकजनाले, झ्याम्मै आउन पनि सक्छन् गाइज है। ल केटा हामी चाहिँ फाइनली रुमतिर पुग्न लाग्यो है। आज घुमफिर पनि भयो गाइज है। ल गाइज आजको भ्लगलाई यहीँ सकौँ गाइज है। अब कस्तो लाग्छ कमेन्ट समेन्ट गर्नु होला। आज चाहिँ धेरै घुम्यो गाइज है, भ्लग अलि लामै हुन्छ होला। I hope हजुरहरूलाई मन परोस् गाइज है, कमेन्ट समेन्ट गर्नुहोस्। आजको भ्लग यहीँ सकौँ गाइज, फेरि यस्तै बवाल अर्को भिडियोमा भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog guys है त।